नमस्ते, welcome back to my channel. म जिया सुरेश भ्लग। के छ तपाईँहरू सबै सन्चो होला? म एकदम सन्चो। आज चाहिँ म बिहानै भ्लग बनाउँदैछु होइन। के छ अब सबै ठिकै होला? म पनि एकदम ठिक छु। आज चाहिँ काममा जानु लाग्यो अनि यसो भ्लग बनाइदिउँ भनेर। के छ सबलाई first of all welcome back to my channel Jiya Suresh भ्लगमा सबलाई स्वागत छ होइन। म चाहिँ जापानबाट र नेपालमा भए पनि यस्तै नै भ्लग बनाउँथेँ होला, तर जापानमा आएर मैले छोडेको छैन होइन। त्यही हो, सबलाई welcome छ मेरो च्यानलमा चाहिँ। अनि सबले हेरिदिनु भयो, माया देखाइदिनु भयो, खुसी लागेको छ होइन। अझै बनाइदिनु होला। अब 1000को 1000को नजिकमा छु होइन सब्सक्राइबर चाहिँ म युट्युबमा चाहिँ। फेसबुकमा चाहिँ राम्रै भएर आशा मलाई पुऱ्याइदिन्छ कि भनेर होइन। त्यो ओके, अब हेरौँ आज बिहानको भ्यू कस्तो हुन्छ। बवाल घाम लागिरह, बवाल हुन्छ जस्तो लाग्छ। भ्यू कस्तो देख्छ है त, let's check out. गाडी ल्याम्बोर्गिनी यस्तो कुदाइरहन्छ गाडी यिनीहरू। त्यही हो, अहिले चाहिँ म निक्लेको होइन काममा। काममा निक्लिनु पऱ्यो गाइज, काम त गर्नु पऱ्यो, फेरि काम गरेन खान पाइँदैन। त्यही हो, जे होस् रमाइलो लाग्छ काम, रमाइलो छ मेरो काम चाहिँ। त्यही भएर त्यो नै रमाइलो लाग्छ होइन। त्यसलाई नरहेछ साइकल चेनमा यार, रात भएन गाइज, त्यसलाई नभएपछि ला पुरै पानीले भिजाएर छ साइकल त यार, पानी परेर त्यही भएर ब्रेक नलागेर सबै भिजाएर छ। साइकल चेन पनि छैन। ओके बाइक साइकलको ब्रेक पनि यस्तो लाग्यो, सबै पानीले भिजाएर छ यार, सब हाल्नुपर्छ यसमा। अब भरे आएर भाइबाट दौड्यो त दौडिन्छ तर त्यही हो। First of all welcome back to my channel फेरि होइन। त्यस्तै छ, अब बिहान बिहान काममा दौड्नु परेछ। अहिले चाहिँ बिहानको 7 बज्यो होइन, 7:40, 40:30, 7:30 भयो, अब 8 बज्न लाग्यो। चाकुरा पनि मिलाएर चाहिँ निक्लिन लाग्यो काममा। काम चाहिँ 1 बजीसम्म मात्रै छ मेरो होइन, 1 बजीसम्म मात्र हुन्छ। गएर माछा काटिदिने अनि मिलाइदिने अनि सब सेटअप मिलाइदिने हो क्या, अनि सक्यो क्या। त्यहाँबाट चाहिँ रेस्टुरेन्टको अनि त्योहरू सबै खानेकुराहरू बनाइदिने अलिअलि त्यो बेलुका त अब भन्छ नि त्यो डेली लाइफमा चाहिने खानेकुराहरू बनाउने हो। खानेकुरा भनेर त्यहाँ नर्मल सेतोहरू बनाउने हो। अनि त्यहाँबाट चाहिँ मेरो ठ्याक्कै टाइम हुन्छ, अनि खाना खाएर म चाहिँ घर रिटर्न ब्याक भइहाल्छु होइन। त्यही हो, जे होस् ठिकै छ, रमाइलै छ भनौँ होइन। जापानको मेरो चाहिँ पछि सबैभन्दा अहिले सबैभन्दा राम्रो काम भनेको यो हो क्या। फर्स्टमा जुर पऱ्यो, सेकेन्डमा झन् जुर। थर्ड मैले जापान आएर चाहिँ 1 वर्षभित्र चाहिँ 3वटा काम चेन्ज गरेँ होइन। त्यो काम चाहिँ फेरि दुईवटा काम मात्रै पर्मानेन्ट थियो, एउटा चाहिँ पर्मानेन्ट थिएन, त्यही कारणले चाहिँ छोड्नु पऱ्यो। र अहिलेको चाहिँ एकदम राम्रो छ। हो, तपाईँहरू पनि कुनै जापानमा हुनुहुन्छ भने चाहिँ फर्स्टमै नपाउन नसक्ला होइन। मैले पनि 1 वर्षपछि पाएँ रेस्टुरेन्टमा काम, अस्ति भर पाएँ, बल्ल 2 महिना हुन लाग्यो। फर्स्टमै नपाउन सक्ला होइन, त्यो गाह्रो हुन्छ अलिकति, नआत्तिनु होला। खोज्दै जानु, जे पाउँछ त्यो काम गर्नु पऱ्यो कि फर्स्टमा चाहिँ। अनि काम बुझ्दै जान्छ नि होइन, कस्तो अरे जापानको कामको रुल्सहरू बुझिन्छ। अनि पछि अनि चाहिँ आफूले नै खोजेर इन्टरभ्यू दिएर चाहिँ हाल जान सक्नुहुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि भाषा प्रब्लम पनि हुन्न होइन त। अब किनकि अहिले त भर्खर जाने बित्तिकै रेस्टुरेन्ट भने चाहिँ एकदम झ्याउ हुन्छ क्या, भाषा प्रब्लम भएर चाहिँ। पछि त भाषा प्रब्लम हुन्न नि त जे भए पनि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ I think त्यस्तो लाग्छ कि जे होस् रमाइलो। जाडो छ यार आज त बिहान त। त्यही हो, अब त्यस्तै छ है ठाउँहरू होइन, मजा राम्रो छ। म बस्ने ठाउँ चाहिँ जे होस् यहाँको चाहिँ कस्तो छ भने यहाँको सरकारले अब के आफू बसेको ठाउँ अनुसारको अब के अरे भन्छ नि मन्त्रीहरूको भरपर्छ। यहाँ चाहिँ राम्रै छ जे होस्, स्टुडेन्टहरूलाई चाहिँ खाना बस्ने पुग्ने गरी चाहिँ काम दिएको हुन्छ। अरू ठाउँमा चाहिँ कसो दिएको थाहा हुन्न। हावा चाहिँ लास्ट चलिरहेको गाइज होइन, हावाले चाहिँ अलिकति डिस्टर्ब गर्छ कि जस्तो लागिरहेको। रमाइलो छ एकदम। म त कतै नजाने सोचिरहेको छु होइन यहीँ, किनकि काम बल्ल बल्ल खान त काम नै एकदम मान्छे छ भने चाहिँ पाइन्छ होइन, पाए पनि अहिले भने जस्तो काम पाइन्न कि। अनि भने जस्तो काम पाएपछि किन काम छोड्ने भनेर कि। ए गियर यार चलेन ले। गियर त यस्तो प्याट प्याट हान्छ त सोल्टीले त। ल गरेको थिएँ गियर। अघिल्लो उता गएर भेटौँ है त, चिसो भयो यार। ओ छुचु जाडो भयो गाइज। यहाँ चाहिँ पुरा चिसो स्टोर हुन्छ यार। हावा चले यार, लास्टै हो यार। मेरो यस्तो फोहोर टिप्छ यार, अरू सफा गर्छ नि, फोहोर टिप्छ। अगाडि ब्रेक त छुनै हुन्न, यस्तो कराइसक्यो। जापानमा चाहिँ नियम कडा हुँदै आहा भनेर सुन्छु होइन, र कडा पनि भइसक्यो, लागु पनि भइसक्यो नियम चाहिँ। त्यही भएर अलि राम्रोसँग चाहिँ हिँड्नु होला। कति मान्छेहरू समात्छ क्या। मेन चाहिँ यहाँ चाहिँ सालाहरूले लुक म्याटर गर्दो रहेछ क्या। खै तर म त्यत्रो वर्ष भयो होइन, म त्यस्तो रफ साइकल चलाउँछु उडाउँछु, तर भाग्य त्यस्तो भयो के भनौँ होइन। अहिलेसम्म एकचोटि पक्राएन कि पुलिसले, एक वर्ष भइसक्यो। किनकि मेरो फेस पनि त्यस्तो जापानिज स्टाइलको देख्छ, त्यही भएर नि होला कि। खासमा मलाई नेपाली भन्दैन कि भन्छ नि। अब यहाँको बुढाहरू पनि यस्तरी साइकल लिएर हिँड्छ नि त, अनि त्यस्तो उडाउँछ। अनि म पनि बच्चा जस्तै छु, फेरि साइकल उडाउने सुडाउने गर्छु होइन। त्यही भएर पुलिसहरूले पनि यस्तो हेर्छ, केही गर्दैन क्या होइन। अनि फेरि कपाल पनि पालेको छु, त्यस्तै हुन्छ कि। पहिला चाहिँ त्यो कपाल छोटो हुँदाखेरि चाहिँ हेर्थ्यो, अहिले सर्लक्कै लामो भएको नि त कपाल पनि। अनि लुक्स पुलिसहरूले नि मान्छेको लुक्स पनि दोहोरो म्याटर गर्छ यहाँ। त्यही भएर मैले चाहिँ खास त्यस्तो भन्दैन कि। त्यस्तै हो कुराहरू, यस्तै छ जापानको कुराहरू होइन। एउटा साइकल पनि छ मसँग, साइकल यो नयाँ मेम्बर आउँदैछ होइन, बवालको डाउन हिल साइकल आउँदैछ, हेर्नु होला सबले। त्यो साइकल आउँछ, त्यो साइकल फेरि बनाउनु पर्ने छ कि, सरी हुन्छ नि। जे सामान चाहिँ मसँग सबै छ, तर ब्रेक चाहिँ बनाउनु पर्ने छ त्यसको ब्रेकहरू। अनि पछि अरू सकहरू त अब सस्पेन्सन सर्भिसिङ गर्न सक्दैन मैले, अब बेरिङहरू चाहिँ सर्भिसिङ गरेर हाल्नुपर्छ। अब म हात हेर्छु अब कतिको चल्दो रहेछ। चल्दैन जस्तो लाग्यो भने त फेरि बेरिङहरू त फेरि सर्भिसिङ गरेर हाल्नु पऱ्यो नि त। सक चाहिँ दामी छ, सक चाहिँ केही पनि भएको छैन जस्तो लाग्छ फक्सको। र लाइफमा होइन, नेपालमा पुरा गर्न नसके सपना यहाँ पुरा हुँदैछ मेरो डाउन हिल साइकल चढ्ने। साइकल चाहिँ डाउन हिल जस्तो, डाउन हिल चाहिँ उयो हो, प्रपर चलाइ हो साइकल चाहिँ होइन, तर पुरानो मोडलको हो कि, ब्रान्डेड ब्रान्डेड रकी माउन्टेन भन्ने वर्ल्डको पहिला 2010को, 2010 7 8तिरको वर्ल्ड कपको विनर बाइक हो कि। बवाल छ फ्रेम चाहिँ। यसमा चाहिँ मलाई के मन पऱ्यो भन्नाले साइकल पनि त्यस्तै राम्रो छ, र मेन फर्स्ट फक्सको अगाडि पछाडि रियरको सस्पेन्सन छैन, अगाडि पछाडिको 144 mm र पछाडिको 160 ट्राभलको छ होला सायद, बवाल छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो रोजे हो। अनि मेन भनेको फ्रेम त त्यस्तो अब खर्र छैन होइन, तर पनि 2010 मोडलको भयो भने फ्रेम नयाँ छ कि। अनि मेन भनेको त्यसमा के छ भने सस्पेन्सन चाहिँ फेरि तपाईँको मड के अरे डर्ट जम्मो छ क्या, त्यो पनि डाउन हिलको लागि बनाएको हुन्छ, त्यही भएर त्यो डाउन हिल साइकल नै हो, राम्रो छ जे होस्। अब ल्याएपछि देखाइहाल्छु होइन, म 8 तारिक भनेपछि अब आउने बुधबार गएर बुक गरेको छु, त्यहाँ लिएर आउने हो। त्यो सस्तै हो पाउनु चाहिँ, तर अलिकति बनाउनुपर्छ। अब त्यो तिनीहरूले त्यो बनाउनु नसकेर त्यो ब्रेक, किनकि त्यो पसलमा चाहिँ कुनै पनि सामानको मेन्टेनेन्स गर्छ तर नयाँ सामान चाहिँ हाल्दैन क्या, त्यही भएर तिनीहरूले फेरि त्यो यस्तो बनाएर हाल्यो भने चाहिँ त्यो साइकलको रेन्ज चाहिँ अब होइन सेकेन्ड ह्यान्डमै 1.5 लाख 2 लाख पुगिदिन्छ कि। अनि यहाँ कस्तो भने एउटा सानो चिज साइकलमा सानो चिज सानो फल्ट भए पनि त होइन, त्यो साइकलको दाम लत्तै घटिदिन्छ कि। एउटा मात्रै ब्रेकको फल्ट छ होइन, त्यो बल्बहरू, तर महँगो छ ब्रेक पनि, माकुरा भन्नेको ब्रान्डको छ, तर दुइटा एउटालाई 18,000 पर्छ भने दुइटालाई 36,000 पर्छ कि ब्रेकले। अनि एउटा ब्रेक चाहिँ ड्यामेज छ, किनकि एउटा ब्रेक मसँग छ, त्यही भएर किन्नु लाग्यो मैले चाहिँ। हेरौँ let's see कस्तो हुन्छ अब होइन, डाउनहिल साइकल कस्तो आउँछ, त्यहाँबाट जानुपर्छ जम्पसम्महरू। हान्दा यसमा पनि हान्छ, तर यसमा चाहिँ 100 mm ट्राभल छ कि। यसको सस्पेन्सन फेरिदिउँ जस्तो लाग्थ्यो, अब त्यही साइकल आउँछ। अब यो चाहिँ काम जाँदा युज गर्ने होइन, यो चाहिँ एक्सी बनाइदिन्छु म यसलाई। अनि अर्को चाहिँ अब पुरै त्यो चाहिँ भिडियोको लागि राम्रो हुन्छ जे होस्। त्यो मलाई फेरि के मन पऱ्यो भने स्मल फ्रेम हो कि, त्यो पनि स्मल फ्रेम हो नि त, स्मल फ्रेम भएपछि साइकल कन्ट्रोलिङहरू एकदम फास्ट हुन्छ कि होइन। हामी त मान्छे सानो छ नि त म त, त्यही कारणले चाहिँ त्यो पनि हो। अब आइएस दिइहाल्छ। मेनमा त्यहाँ ट्विस्ट के छ भने साइकल चाहिँ अल्मुनियम साइकल हो, तर त्यसमा चाहिँ वान साइडको चाहिँ पछाडिको वान साइडको चाहिँ त्यो सस्पेन्सन रियर माथिको चाहिँ त्यो के फ्रेम चाहिँ कार्बनको हो कि फेरि त्यो छ क्या, त्यस्तो कार्बन फाइबरको छ, बवाल छ लुक्स। अब हेरौँ कस्तो हुन्छ होइन ब्रेकहरू अनि सबैहरू त हेर्नुपर्छ। मलाई मेन भनेको त्यहाँ ब्रेकको समस्या लागिरह होइन, ब्रेकको समस्या हो। अब भएन रोटर सोटर पनि सब हेर्नुपर्छ।
रोटर चाहिँ अब ठिक छ, पछाडिको चाहिँ अलिकति गएको जस्तो लाग्यो कि, बढी खियायो कि रोटरै। अब हेरौँ कस्तो हुन्छ होइन, साइकल लिएर आऊँ, बनाऊँ अनि चलाऊँ, रिभ्यू कस्तो हुन्छ। धुरुस परिदिने हो कि साइकल। साइकल त जे होस् राम्रै छ, चलाइरहेको साइकल नै रहेछ जस्तो लागिरहेको। ओके, किन हुन्छ नि, मैले त्यो फ्रेम पनि मन पऱ्यो किन ला हो। अन्त मोडिफिकेसन त पछि आफै गर्न सकिहाल्छ। मेन भनेको सकै किन्न सक्दैन कि, 140 एमएमको फक्सको भनेपछि त यस्तो बल सक्दैन, लगभग एउटालाई 1.5 लाख जति पर्छ नि। तर यहाँ फेरि सेकेन्ड ह्यान्ड साइकलहरू चाहिँ है के कहाँ कस्तो बेच्छ थाहै हुन्न, कोही कस्तो जुर साले क्या महँगो पर्छ, कोही मासु ल। राम्रो साइकल नराम्रो साइकल पनि लास्ट महँगो पर्छ कि। ओके ल, अब म चाहिँ आइपुग्नु लाग्यो। त्यही हो, आज यस्तै थियो यो हाइवेको माथि, यो माथि आयो, तल चाहिँ सिटी हाइवे हो, यो माथि चाहिँ पैसा दिएर चल्ने हाइवे हो। यस्तो गाडीमा त साइलेन्सर हाल्दैन अहिले, म माइक्रोमा धेरै साइलेन्सर हालिदिन्छ भने चाहिँ बुझ्नु न होइन। कति मोडिफिकेसन चाहिँ यहाँ चाहिँ ओपन छ कि, कसलाई चाहिँ हुन्छ नि पैसा छ होइन, अनि म यस्तो खतरा मोडिफिकेसन गाडी साडी चढ्न मन लाग्छ, तर म चढ्न सकिरहेको छैन होइन, त्यो ट्राफिकको कारणले गर्दाखेरि। त्यो नेपालमा त्यस्तो छ नि त होइन, ट्राफिक धेरै छ नि त। त्यो मान्छेलाई चाहिँ त्यसको रहर पुरा गर्न जापान आउनु भन्छ क्या, जापान आएपछि चाहिँ जे गर्नु पनि पायो कि गाडीहरू के, त्यस्तो हुन्छ कि बवाल हो यहाँ त, कुनै पुलिसले समात्दैन, मोडिफिकेसन पाउँछ कि। मोडिफिकेसन किनकि ट्याक्स तिरेको हुन्छ नि यहाँ त, त्यही भएर नि गाडी ट्याक्स तिरेपछि सबै पाइयो क्या। त्यसले त अति आबै गर्नु चाहिँ पाएन, तर आफ्नो हदसम्म पुरा गर्नु चाहिँ सक्छ। ओके ल, यति नै हो। If you like this video, like, share, comment and subscribe गर्नु होला, हेर्नु होला अन्तिमदेखि लास्टसम्मदेखि फर्स्टदेखि होइन, कता कता कमेन्ट गर्नु होला। भिडियो चाहिँ होस् राम्रो भइरहेछ, अझै राम्रो गरिदिनु होला मलाई होइन, त्यस्तो लाग्छ। किनकि युट्युबमा अब कदम त चालिहाल्न चारखलामा अब छोड्नु भएन, अब सकि नसक्यो भने गर्छु म सक्छ धेरै मिहिनेत गर्छु होइन, सब सपोर्ट गर्नु होला। त्यही होला। If you like this video, like, share, comment and subscribe गर्नु होला। जिआर सुरेश भ्लगलाई। जय नेपाल।